हेर्नु गाइस, 12 वर्षपछि यहाँ बङ्गुरको खोर सोर्नु भएको बुढोले पुरै चुली चुली भएर थाकिनु भयो अरे। फाल्नु पनि भएको छैन, यहाँ अलिअलि थुप्र्याउँदाखेरि पनि थाकिनु भयो अरे। अझै यत्रो एरियाकै पुरै यहाँदेखि लिएर सबै बङ्गुरको गुही गु छ है। यता यता यति सोर्ने बेलासम्म त के हुने हो बुढोको हालत।
पम्चर भइसक्यो।
अनि ढाड ड्यामेज हुने हो कि क्या हो। उतापट्टि साइला बाबु हुनुहुन्छ, पुरै पेट बनाएर हिँड्नु भएको छ।
कहाँ यहीँ फालिदिउँ?
उता छोरो,
अझै यहाँ यहीँ फालिदिउँ।
यतातिर बुढो, म चाहिँ भिडियो गर्दै।
यो कि उतातिर लाग्यो
त्यो उसमा ठैँचीमा राख्नु।
खैसीमा।
बुढोको पारा यस्तो गाई।
राइट राइट। कहाँ हो यहाँ?
अब
यहाँ हालिदिउँ क्या? कहाँ राख्ने हो?
बङ्गुरको गु सोर्दाखेरि पनि भिडियो आउने भयो। यत्रो एरियाको यहाँ यो सोर्ने बेलासम्म त बुढोको हालत त खराबै हुने भयो। मैले त कहाँ पो पुऱ्याएको छु माथि थिचेर
के हो?
भिडियो। छोराको हालत के हो त्यस्तो,
कपालै धोनी बाबु।
जोडेर बनाउनु ल।
यसरी एक त बस्न ठाउँ होइन, पानी परेपछि
कहाँ पानी परेपछि त हुँदैन।
जम्मा गरेर हालै न बाबु।
एक वर्षमा ठुलो हुनु पर्ने त सानो भएर क्या राखा। एक वर्ष कत्रो हुन्छ राखा?
वर्ष पुग्लो न।
एक वर्षमा ठुलो हुनुपर्ने राँगो,
अलिक सानै भयो त।
लोटलो सेन बरठला।
लोटेपछि पो बढ्छ।
अनि मासु छ नि त, अनि
मासु पुग्यो। दुई गोटा चाहिँ किसान मोटा।
त्यही त, त्यो झन् हड्डी मात्र भयो त।
सुक्खु छक्क पर्ला। कालको कुनले यसो सन्त्या बरबरे भयो। एकटा त हनुवा हन मार लागा बाबु। बोर ढोक्छ चाटला खै कता छ।
आफै बन्द भएको छ त।